नमस्ते साथीहरू, तपाईहरुको मनको कुरा अनि मेरो मनको कुरा युट्युब च्यानल मनका कुरामा तपाईहरु सबैलाई स्वागत छ।
आज म मनका कुरामा हराएको जुन नामक उपन्यासको नवौं भाग लिएर उपस्थित भएको छु।
प्रत्येक आइतबार र बुधबार आउने मनका कुरामा सबै भागहरू सुनेर साथ दिनुहोला भन्दै उपन्यासको दैलो उघार्ने अनुमति चाहन्छु। मैले उनको मुख थुन्ने प्रयास गरेँ। म त्यहाँबाट निस्केँ, कोठामा गएँ, आफ्नो 4 दिनदेखि लगाएका कपडाहरू चेन्ज गरेँ, केही कपडा झोलामा पोको पारेँ अनि अफिस गएँ। हाकिम साहेबलाई कुनै कुरा नढाँटी सबै भनिदिएँ। अब साधना 2 महिनाभन्दा बढी बाँच्न पाउँदिन। त्यो अवस्थामा उसको कोही पनि नभएकोले उसलाई हेरविचारका लागि बिदा मागेँ। पहिले त हाकिम साहेबले रिसाए जस्तै गर्दै भने, तपाईँ सबै मान्छेको ठेक्का लिनुहुन्छ। तर मैले मेरो बाल्यकालदेखि उसको कहानी र ऊ हाल एक्लै बस्दै आएको कुरा सम्पूर्ण दुःख कष्ट प्रष्ट पारिदिएँ। त्यसपछि मैले बिदा पाएँ। फेरि फर्केर कोठामा आएर सामानहरू निकालेँ। साधनाको घरतर्फ लागेँ। के गर्नु, एकजनालाई सहयोग गर्दा अर्को मेरो आफ्नै घर त बिग्रदैन। मलाई डर लागिरहेको थियो। मनमा डरको खेती गर्दै गर्दै म सामनाको घरसम्म छिरेँ। म रुममा पुगेपछि साधनाको मुहारमा अलि उज्यालो आयो। उनले भनिन्, आउनुभयो? आएँ। तिमीलाई त्यतिकै छोड्न कहाँ सक्छु र? अफिसबाट बिदा माग्नुभयो? 15 दिनको लागि भनेर मागेको छु। दिए त हाकिमले लामो बिदा। मैले कन्भिन्स गर्ने प्रयास गरेँ। अब मलाई निको नहुन्जेल यहीँ बस्नुहुन्छ नि? यतै हुन्छु, तर घरको डर लागिरहेको छ। म नै सम्झाउला नि बहिनीलाई। बहिनी? उहाँ त बहिनी त हो नि। समयले नछुटाएको भए म नै पहिलो श्रीमती बनिहाल्थेँ नि। किन हराएको त? यति धेरै माया भएको मान्छे। म हराएँ या समयले हरायो? त्यही त दिन दिन सम्झनासँग माया साटेर बसिरहेको छु। आज भगवान्सँग निकै रिस उठेको छ मलाई। मान्छेको मनमा माया किन बनायो? जिन्दगीको गोरेटोमा कति प्रचक्रीसँग भेट हुन्छ त्यसको कुनै ठेगाना हुँदैन। हिँड्दा हिँड्दा कति घुम्तीहरू पार गरिन्छ त्यो पनि मतलब हुँदैन। तर कुनै कुनै पलहरू, कुनै कुनै घुम्तीहरू र कुनै कुनै मान्छेहरू किन त्यति धेरै प्यारो लाग्छ? किन त्यो प्यारो मान्छेसँग छोटो विश्राम लिन पनि डराइरहनुपर्छ? यो दुई अक्षरले बनेको माया सुन्दा कति सानो छ, तर यही पाजी नाथे मायाले संसार हल्लाइरहेको हुन्छ। साँझको खाना खाइसकियो अनि सन्ध्याले भनिन्, नानी आज सरको बेड पनि यतै मिलाइदिनु ल। छोरीले भनिथिए, किन मम्मी, सरलाई अप्ठ्यारो पर्ला? त्यसैबीच सन्ध्याले जिद्दी गरेर सुत्ने व्यवस्था गर्न लगाइन्। तर मेरो मुटुमा भुइँचालो आएको थियो। छोरीहरू सुत्न आफ्नो आफ्नो कोठामा लागे, तर म भने सुत्न सकिनँ। मनले खोइ के सोच्यो सोच्यो, जिन्दगीले किन कस्तो खेल खेल्दैछ मसँग? मैले चाहेर बिगारिरहेको छु या नचाहेर यो सब गरिरहेको छु? म आफै यो सब के गर्दैछु या मलाई कुनै कुरामा बाध्य पारिँदैछ? मसँग कुनै उपाय पनि थिएन, तर उत्तर पनि थिएन। उनी संसारको सबैभन्दा नजिकको मान्छे थिइन्, तर म उनीसँग एउटै कोठामा सुत्ने अनुमति कतैबाट पनि लिएको थिइनँ। करिब आधा घन्टा बित्यो। म बोल्न पनि सकिरहेको थिइनँ र सुत्न पनि। मोबाइल निकालेर हेरेँ, गेम खेलेर समय बिताउन थालेँ। उनले भने, सुत्नु भएन? निद्रा लागेकै छैन। के सोचिरहनु भएको? सोचिरहनु भएको हो? धेरै। यहाँ आउनुहोस्। कहाँ? यहीँ त छु नि, मेरो बेडमा। तिमी कहाँ जान्छौ नि? म नि यहीँ हुन्छु। म लोग्ने मान्छे हुँ, म नि मान्छे नै हुँ। मेरो पनि इच्छा हुन्छ, चाहना हुन्छ र फिलिङ्स हुन्छ। मैले मेरो छोडेको श्रीमानभन्दा बढी भरोसा तपाईँमा पाएकी छु। मैले भने, यो सब हाम्रो समाजले स्वीकार्दैन। उनले भने, खोट लगाउनलाई कतै दाग पनि त देख्न सक्ने छैनन्। मैले भने, हावा चल्यो भने पात हल्लिहाल्छ नि। उनले भने, झ्यालढोका बन्द कोठामा हावा छिर्न सक्दैन। मैले भने, तिमीलाई श्रीमान चाहिएकै हो? उनले भने, मलाई त्यस्तो निच नठान्नुहोस्। म श्रीमान नपाएर आजसम्म बसेको भन्ने ठान्नुभएको? मैले भने, सरी, मैले त्यसरी सोचेको होइन। तिम्रो मनमा ठेस पुर्याउन खोजेको होइन नि। उनले भने, तपाईँ पनि ममाथि विश्वास गर्नुहुन्न अघि? हुन त म एकल नारी हुँ। एकल नारीलाई हाम्रो समाजले सोच्ने पनि यस्तै हो। बुवाले जबरजस्ती सहरमै विवाह गरिदिए, सुख पाउँछ छोरीले भन्ने ठाने। मेरो बाउ आफ्नो छोरी खाडामा भासिएको ठुलो ठुलो हेर्न सिवाय अरू के पनि सकेका छैनन्। मनमा कसैको माया पाएर बसेकी थिएँ। म तपाईँको घर बिगार्दिनँ, तर सहारा देऊ मात्र भनेको। उसले पनि आज मेरो अस्मितालाई औला उठाउँछ भने म बाँचेर के गर्ने? काम छैन मेरो। अब छोरीहरूलाई बाउलाई दिन्छु अनि यो घरको लाल पूर्जा पनि बुझाइदिन्छु र मरिदिन्छु। अब यो मनमा चित्त बुझाउने कोही पनि बाँकी छैन। भगवान्ले पनि निको हुन लागेको घाउलाई पटक पटक किन बल्झाउँछ? भेटै भएको थिएन, ठिकै थियो, कमसेकम यादमा त बाँचेकी थिएँ। म आफ्नै बोलीमा आत्मग्लानी ठाने। यो आइमाईको बानी नै यस्तै, आफूले भनेको नभएपछि रोएरै भए पनि जित्नै पर्छ अनि मर्छु भनेर घुर्क्याउने। मलाई थाहा भयो ऊ आफै मर्दैछ, तर अझ मर्छु भनेर सुनाउँछे। म उठेर साधनाको खाटमा पुगेँ र खाटमा बसेर उसको गलामा सुमसुमाउन थालेँ। साधना, तिमी सानो कुरालाई किन यति ठुलो बनाएर रुन थालेको? यथार्थमा म पनि कसैको मान्छे हो। मलाई तिमीसँगै रहनुमा समस्या होइन। तिमी पनि मलाई बुझ्ने प्रयास गर। फिलिङ्स नभएको मान्छे पनि होइन। वयस्क नै छु, घरदेखि बाहिर बस्छु, 2-3 हप्तामा घर जाने गर्छु। तर मैले तिमीसँग सम्बन्ध राखेर तिम्रो चोखो मायालाई मैले स्वार्थका लागि प्रयोग गरे जस्तो ठानेर हो। म त्यति स्वार्थी छैन माया। तिम्रो र मेरो मुटु एक भएको हो, तर तिम्रो र मेरो फिजिकल अङ्गहरू एक हुन नमानेको मात्रै हो। साधनाले भने, म पनि आजसम्म हजुरकै यादमा बाँचेकी थिएँ। फेरि हजुरसँग भेट होला अनि बिहे गरौँला भन्ने कहिल्यै सोचेकी थिइनँ, किनकि म पनि 3 छोरीकी आमा हुँ। जसरी मेरो विवाह भयो उसै गरी हजुर मलाई पर्खेर यो उमेरसम्म बस्नुहोला भन्ने सोचेको पनि थिइनँ। तर तपाईँसँगको सम्बन्ध कहिल्यै अटुट नहोस्। तपाईँ आफ्नै परिवारको ख्याल गर्नुहोस् र म मेरो सन्तानको। तर माया गर्न त संसारमा कसैले कसैलाई पनि रोक्न सक्दैन। यही मायालाई मजबुत बनाउन खोजेकी मात्रै हो। थाहा छ हजुरलाई, लोग्ने मान्छेहरू फिजिकल रिलेसनका लागि प्रेम गर्छन्, तर महिलाहरू आफ्नो रिलेसन बलियो बनाउनका लागि फिजिकल रिलेसन बनाउने गर्छन्। मैले भने, सबै स्वास्नी मान्छे पनि एकै हुँदैनन् र सबै लोग्ने मान्छे पनि एकै हुँदैनन्। म स्वार्थका लागि कसैलाई माया गर्ने मान्छे होइन भन्ने कुरा तिमीले आजसम्म चिनेकी छैनौ? उनले भने, हजुरलाई राम्रोसँग चिनेकी छु र त आश लाग्छ, हजुरमाथि भरोसा लाग्छ, त्यसैले त अहिलेसम्म भुल्न सकेकी छैन। यो सब कुराको दोषी म नै हो। समयमै बाबासँग हाम्रो सम्बन्धको बारेमा भनेको भए सायद हाम्रो प्रेम सम्बन्ध अचम्बरी नातामा जाने थियो होला। हजुरको आर्थिक अवस्थासँग हाम्रो सम्बन्धको तुलना गर्लान् भनेर भन्न सकिनँ। पछि भागेर भए पनि जान्छु भने हजुरलाई खोजेँ, त्यसबेला पनि म फेल भएँ। अहिले श्रीमान भन्ने अधिकार त पाउन सकिनँ, तर अरू सम्बन्धलाई यहाँ अब कसैले पनि तगारो हाल्न सक्दैन। मैले कसैलाई शान्त पार्नु थियो, नयाँ प्रश्न उठाउन डर लागिरहेको थियो। त्यसैले त भनिन्छ मायामा डर हुन्छ, त्याग हुन्छ, त कहिले धोका पनि हुन्छ। साँच्चै रहेछ, उनी र म बीच धोका भयो अनि धोकासँगै त्याग पनि। आज डर पनि उत्तिकै छ। उनले जे गरे पनि मैले उनलाई केही रोकिनँ। कुरा गर्दै गर्दै कसबेला निदाएँ थाहै पाइनँ।